तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। अलि आधुनिक गीतहरू चाहिँ म रुचाउँछु अनि अहिले नयाँ नयाँ चलिरहेको गीतहरू यसो सुन्छु, त्यसै त्यसै गाउँछु। म चाहिँ एकदम चञ्चले स्वभावको थिएँ। हजुर।
सानैदेखि चाहिँ गीत गाउनु गुनगुनाउनु रुचाउनुहुन्थ्यो?
हजुर, म एकदमै गुनगुनाउने गर्थेँ, बच्चैदेखि गाइराख्ने भएको। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
नजाने गाउँको
बाटै नसोध्नु,
दुई जोइको पोइ
कुनातिर रोई,
कुना पछि रोई।
ए कुना पछि रोई,
लासमा सुन्छ।
कान मेरो बुझ्छो।
नमस्कार, आकर्षक अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ एकदमै सुरिलो आवाजको धनी नानी हुनुहुन्छ, श्रीया रिमालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। श्रीयाजी, यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु, तपाईँ?
म पनि ठिकै छु। कस्तो खालको गीत तपाईँ चाहिँ एउटा चाहिँ गीतसँग सम्बन्धित भएको हुनाले कस्तो प्रकारको गीत चाहिँ मलाई सुट हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ खै अब गीत त त्यसै स्लो टाइपको गीतहरू नै सुट हुन्छ होला। मेबी क्लासिकल चाहिँ हल्का हल्का होस् अनि अहिले नयाँ नयाँ चलिराखेको गीत त्यस्तै त्यस्तै होस्।
पुरानो गीतहरू कतिको सुन्नुहुन्छ, जस्तै नारायण गोपाल होइन, त्यस पछाडि अब नि नातिकाजीहरूको गीतहरू कतिको प्र्याक्टिस गर्नुहुन्छ, सुन्नुहुन्छ?
सुनिराखेको हुन्छु पुरानो पुरानो गीतहरू, जस्तो कि नारायण गोपालज्यूको, तारादेवीज्यूको गीतहरू सुनिराखेको हुन्छु। अरुणा लामाज्यू हुनुभयो होइन, उहाँहरूको गीतहरू चाहिँ सुनिराखेको हुन्छु म।
त्यो प्रायःजसो गायक गायिकाहरूलाई चाहिँ एउटा क्वेसन सोध्ने गरिन्छ क्या, जस्तो सङ्गीत भनेको के हो, सङ्गीतमा त लागेको छ मान्छे होइन, तर सङ्गीत भनेको के जस्तो लाग्छ तपाईँलाई, तपाईँको आफ्नै विचारमा भन्नुहोस् होइन।
सङ्गीत भनेको चाहिँ अब एउटा हुन्छ नि शब्दलाई एकदम मिठासपन लिएर आइदिने, प्लस त्यसमा फिल पुग्नु पर्यो होइन, अनि त्यसपछि मान्छेहरूले सुन्दाखेरि पनि उहाँहरूलाई आनन्द लाग्ने, त्यस्तै नै होला सायद सङ्गीत भनेको मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
तपाईँलाई चाहिँ सिक्दाखेरि, सिकेको पनि भन्नुभयो होइन, सिक्दाखेरि चाहिँ के कुरा चाहिँ बेसिक नलेज, जुन बेसिक चाहिँ के लिनु पर्दो रहेछ जस्तो लाग्छ?
बेसिक नलेज त सारेगम नै हो क्यारे।
सारेगामा त हो होइन, जस्तो अब यसरी खानेकुराहरू पनि हुन्छ, बार्ने कुराहरू र रियाज गर्ने तरिकाहरू पनि धेरै हुन्छन् होइन, तपाईँलाई के तरिकाबाट सिकाएको छ?
हजुर, मैले चाहिँ खाना बार्ने कुरामा चाहिँ चिसो धेरै खानु हुँदैन, पिरो अमिलो अलिक कम, खानै नहुने त हुँदैन तर कम नै खानु पर्यो। अनि त्यसपछि अनि अब मैले चाहिँ सिक्दाखेरि फर्स्टमा क्लासिकल सुगमा गौतम म्यामसँग सिकेको, उहाँले चाहिँ मलाई सारेगम यस्तै सिकाउनुहुन्थ्यो हार्मोनियममा कि तानपुरामा। अनि त्यसपछि फेरि म कर्मा रेकर्ड्समा सिक्दाखेरि चाहिँ रोन्जाई भन्ने सर हुनुहुन्छ, उहाँले सिकाउनु हुँदाखेरि चाहिँ मोडर्न टाइप वेस्टर्न टाइपले सिकाउनुहुन्थ्यो, जस्तै कि इ आ यस्तै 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 सिकाउनुहुन्थ्यो। अब त्यही अब मैले वेस्टर्न इस्टर्न, हजुर हजुर वेस्टर्न टाइपले सिकाउनुहुन्थ्यो, त्यही दुइटै सिकेको छु हल्का हल्का।
सारेगामालाई नै वेस्टर्न टाइपमा
त्यही।
ओके, हामी चाहिँ तपाईँको सुरिलो आवाज सुरुमा चाहिँ सुन्न चाहेँ, तपाईँलाई मन परेको जुनसुकै गीतमा।
स्योर। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। Thank you.
कसले गाएको यो गीत थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा छैन मलाई कसले गाउनुभएको। मैले चाहिँ प्रियङ्का कार्की म्याम र आयुष्मान देशराज जोशी सरले कभर गर्नुभएको सुनेर गाएको। हजुर,
त्यसरी मन पऱ्यो। पुरानो चाहिँ सुन्नुभएको छ?
पुरानो सुनेको छु तर कसले गाउनुभएको चाहिँ मैले याद गरेकै छैन।
आशा भोसलेले गाउनुभएको हो त्यसो चाहिँ होइन। ओके, जस्तो अब नारायण गोपालहरूको पनि गीत सुन्नुभएको छ होइन, जस्तो नारायण गोपालहरूका गीत सुन्दा र अहिलेका गायक गायिकाहरूको गीत सुन्दा के फरक पाउनुहुन्छ?
अब अहिलेको गायक गायिकाहरू पनि राम्रै हुनुहुन्छ, पहिलाको पनि राम्रै लाग्नुहुन्छ मलाई। त्यस्तो मैले फरक त त्यस्तो याद नै गरेको छुइनँ।
ओके, तपाईँलाई चाहिँ विशेष गरेर कस्तो टाइपको गीत चाहिँ मनपर्छ सुन्न, गाउन?
मलाई त्यस्तै स्लो टाइप मनपर्छ, प्लस अलि आधुनिक गीतहरू चाहिँ म रुचाउँछु। अनि अहिले नयाँ नयाँ चलिराखेको गीतहरू यस्तो सुन्छु, त्यसै त्यस्तै गाउँछु।
अहिले जस्तो अहिले चलिरहेछन् रियालिटी सो नेपाल आइडल, कतिको हेर्नुहुन्छ?
नेपाल आइडल चाहिँ अहिले हेर्ने गरेको छैन मैले, the voice चाहिँ हेरेको। हजुर।
अहिले चलिरहेको चाहिँ हेर्नु आएन?
छैन।
भोइसमा को मन पर्थ्यो तपाईँलाई?
द भोइसमा मलाई चाहिँ आरिफ मन पर्नुहुन्थ्यो, अनि शशिका म्याम मन पर्नुहुन्थ्यो, सनी श्रेष्ठज्यू मन पर्नुहुन्थ्यो।
सबै मन पर्दो रहेछ अलमोस्ट होइन?
हजुर हजुर हजुर। अब जो जो राम्रो गाउनुहुन्छ उहाँहरूलाई त अब मन पराउनै पऱ्यो नि, अब उहाँ नराम्रो नराम्रो त्यस्तो भन्ने हुँदैन मलाई। अब जो जो राम्रो लाग्नुहुन्छ उहाँहरूको नाम लिएँ मैले, त्यही हो।
तपाईँ चाहिँ पार्टिसिपेसन गर्नु मन परेन त्यो
मलाई पनि एकदमै द भोइसमा त एकदमै पार्टिसिपेट गर्न मन छ। अब अहिले आफ्नो पढाइको कारणले पनि म +2 भर्खर पढ्दैछु। अब म the voice season 7मा जाने चाहिँ एकदम म फुल्ली प्रिपेयर्ड भएर जाने नै प्लान गरिराखेको छु। अब हेरौँ के हुन्छ, तर म सकेसम्म चाहिँ the voice season 7मै जान्छु।
सेभेनमा? किन चाहिँ त्यति लामो ग्याप चाहिँ?
अब यस्तो हो, मेरो भर्खर म 12मा पढ्दैछु, अब आफ्नो बोर्ड आउँदैछ, आफ्नो स्टडीलाई पनि फोकस गर्नुपऱ्यो। अनि त्यसपछि ब्याचलर्समा पनि आफ्नो स्टडी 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 भन्दाखेरि यताउता अब दुई नाउँमा एकजना मान्छेले दुईवटा नाउँमा खुट्टा राख्यो भने डुब्छ भन्ने जस्तै अब स्टडी पनि हेऱ्यो, म्युजिक पनि अब the voice गयो, नेपाल आइडल गयो, त्यस्तो गर्दाखेरि चाहिँ त्यस्तो नहोला कि भनेर अब द भोइसमा जाँदाखेरि फुल्ली प्रिपेयर्ड भएर जानुपर्छ। त्यही भएर ब्याचलर्स कम्प्लिट गरेर मात्रै जाउँ भन्ने सोच छ मेरो चाहिँ। हजुर।
तपाईँले चाहिँ धेरै कभर गीत पनि गाइसक्नु भएको छ, हिट पनि भएका छन् धेरैले। कस्तो कस्तो प्रकारको कमेन्ट आउँछ?
अब राम्रो कमेन्ट पनि आउँछ, नराम्रो कमेन्ट पनि आउँछ। तर अब हामीले अब नराम्रो कमेन्टलाई हेर्दाखेरि चाहिँ अब ए मेरो यो पुगेको रहेन रहेछ है भनेर केही सिक्न पाइन्छ। प्लस नराम्रो कमेन्ट मेरो आयो, अब म सिङ्गिङ करियर नै छोडिदिन्छु त्यस्तो भन्ने कुरा चाहिँ हुँदैन। अब मन पराउनेले मन पराइदिइराख्नु भएको छ, मन पराउनेहरूको लागि म सधैँ गीत गाइराख्नेछु। अब हेट कमेन्ट दिनुहुन्छ भने म अब हेर्छु आफूले अब के निखार्नु पर्ने छ त्यो कुरालाई अब आफू निखार्छु होइन। अनि त्यसपछि हजुरहरूलाई पनि एकदम सेटिस्फाई गराउनेछु कुनै न कुनै दिन। त्यही भन्नु।
बाल्यकालमा श्रीया कस्तो स्वभावको?
म चाहिँ एकदम चञ्चले स्वभावको थिएँ। हजुर
सानैदेखि चाहिँ गीत गाउनु गुनगुनाउनु रुचाउनुहुन्थ्यो?
हजुर, म एकदमै गुनगुनाउने गर्थेँ, बच्चैदेखि गाइराख्ने भएको।
अनि स्कुलहरूमा कति गाउनुभयो?
स्कुलमा पनि धेरै गाएँ मैले, स्कुलबाटै होला सायद मेरो, म अब स्टेजमा गाउन थालेँ कि पनि स्कुलबाटै हो, कन्फिडेन्ट लेभल बढेको पनि स्कुलबाटै हो।
सुरुमा स्टेजमा गएर गाएको कुनै गीत याद छ?
मैले चाहिँ फुलको आँखामा गाएको हो फर्स्ट टाइम स्टेजमा गएर गाउँदाखेरि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। Thank you.
तपाईँले रियाज गर्दा चाहिँ बिहान कतिखेर अनि कति घन्टा रियाज गर्नुहुन्छ अनि साँझ के छ त्यस्तो?
अहिले चाहिँ म बिहान रियाज गर्न पाउँदिनँ, किनभने मेरो बिहानको कलेज हुनु कारणले म रियाज गर्न पाउँदिनँ। दिउँसो चाहिँ म टाइम हेरेर अब कहिले कहिले चाहिँ 2 to 3 गर्छु, कहिले कहिले चाहिँ 5 to 6 रियाज गरी नै राखेको हुन्छु। अब कहिले कहिले चाहिँ पाउँदिनँ रियाज गर्न।
हार्मोनियम छ घरमा?
छैन, म तानपुरामा गर्ने गर्छु, फोनमा हजुर।
गर्ने हुनुहुन्छ। अनि जस्तो बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
बाबा मम्मीले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूकै कारणले म यहाँसम्म पुगेको छु। Thank you भन्न चाहन्छु मेरो बाबा मम्मीलाई। त्यही हो।
जस्तो कभर गीत त धेरै गाइसक्नु भएको छ, एल्बम निकाल्ने सोच आएको छ कि छैन, कहिले निकाल्ने हो?
अब कभर सङ गर्दै जान्छु, अब आफूले मिट अब सब्सक्राइबर एउटा मिट गर्ने सोचमा छु। अब त्यो सब्सक्राइबर मिट हुने बित्तिकै म आफ्नो ओरिजिनलतिर ध्यान दिन्छु।
कति एक्सपेक्ट गर्नुभएको छ सब्सक्राइब, अनि त्यसपछि मैले चाहिँ गीत निकाल्छु भन्नुभएको?
मैले चाहिँ 10K expect गरेको छु, अहिले चाहिँ 6.6Kमा छ। अब 10K पुग्योस् अनि त्यसपछि म आफ्नो ओरिजिनल गर्न थाल्छु।
एउटा चाहिँ तपाईँलाई मनपर्ने होइन कुनै पुरानो गीत या अहिलेको गीत जुनसुकै मनपर्ने भने सुनाइदिनु।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो मायामा, निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बनी कलिलो मायामा। Thank you.
जस्तो तानपुरामा मात्र रियाज गर्नुहुन्छ भन्नुभयो होइन, जस्तो तपाईँले हार्मोनियम पनि बजाएर रियाज गर्दा चाहिँ एकदम सुट हुन्छ होइन, त्यो भोइसलाई चाहिँ इजी हुन्छ, आफूले फड्काउन पनि सजिलो हुन्छ। तानपुरामा मात्र गाउँदाखेरि के हुन्छ भन्दा त्यहाँ नोट त त्यति चलिरहेको हुन्न, कर्ड मात्र होइन, त्यो अनुसारले गर्दा हार्मोनियममा पनि गाउने गर्नुहोस् होइन, तपाईँको स्वर रियाज गर्ने एकदमै राम्रो माझिएर आउँछ। पछिल्लो समय चलेका गायक गायिकामा सब तपाईँलाई मनपर्ने सबैभन्दा को छ?
मलाई अहिले चलिराख्नु भएको हुन्छ, मलाई सजन राजवैद्यज्यू एकदमै मन पर्नुहुन्छ।
सज्जन राजवैद्य। कुन कुन गीत गाउनुभएको छ
हजुर। हतारिँदै बतासिँदै चिठीभित्र तिम्रो मुस्कान, धेरै गीत गाउनुभएको छ।
गायिकामा?
गायिकामा चाहिँ मलाई मेलिना राईज्यू मनपर्छ। हजुर।
जस्तो पछिल्लो समयमा चाहिँ सानो सानो नानीहरूले पनि गीत गाएका छन् अवसर पाएर सङ्गीतकारहरूले, त्यो समीक्षा भनौँ होइन, धेरै नानीहरूले गाएका छन्। अनि फिल्ममा जस्तो अफर आयो भने कस्तो खालको गीतलाई चाहिँ मलाई आओस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ मुभीहरूमा अफर आयो भने टिपिकल टाइप पनि गाउन सक्छु। हुन्छ, अब आफ्नो अब के गाउन दिनुहुन्छ, अब गाउन ट्राई गर्छु म होइन, अब कस्तो गाउने त्यस्तो मलाई त्यति थाहा छैन। हजुर।
हिन्दी गानाहरू कतिको सुन्नुहुन्छ?
हिन्दी पनि सुन्छु, एकदमै धेरै सुन्छु।
रियाज गर्दा चाहिँ हिन्दी बढी गाउनुहुन्छ कि नेपाली?
अहिले मलाई रियाज गर्न चाहिँ त्यो क्लासिकल सिकाउनु भएको छ मेरो म्यामले, त्यही प्र्याक्टिस गर्छु। अनि हिन्दी सङ पनि गाउँछु, जस्तै कि लता मङ्गेशकरज्यूको गाउँछु, अनि नेपाली पनि गाउँछु। अब रियाज गर्दाखेरि सबै कुरा मिक्स गरेर गाउँछु।
गुरुहरूले के भन्नुहुन्छ तपाईँको स्वर कस्तो टाइपको सुर सुट हुन्छ तपाईँलाई, यस्तो टाइपको गीत गाऊ, यसरी गाऊ भन्दाखेरि?
गुरुहरूले चाहिँ अब आफ्नो आफ्नो पाराले गाऊ, अब अरूको कपी गर्न नखोज, अनि अब तिम्रो चाहिँ अलि क्लासिकल पनि राम्रो इम्प्रुभ भयो भने राम्रो हुन्छ, प्लस अलि अहिलेको होइन अब जस मान्छेहरूले रुचाउनुहुन्छ नि त्यस्तै खालको छ स्वर। हजुर हजुर, पप टाइपको होइन, अलि हुन्छ नि त्यो भन्नै आएन मलाई, अब फास्ट टाइप होइन, स्लो नै हो, स्लो गीतहरू नै राम्रो हुन्छ। प्लस त्यो मेलोडियस के, अब धेरै हार्ड टाइप नहोस्, रकिङ टाइप त्यस्तो चाहिँ सुहाउँदैन भन्नुहुन्छ मलाई।
जस्तो स्टेजमा जाँदा चाहिँ रकिङ टाइपको, जस्तो अब स्टेजमा तताउनको लागि त तपाईँलाई चाहिँ फास्ट गाना नै आवश्यक हुन्छ, त्यो चिच्याउने ताली पिट्नेहरू हुन्छ नि, त्यस्तो गीत गाउनु मन लाग्छ कि मन लाग्दैन?
मन लाग्छ मलाई, एकदमै धेरै मन लाग्छ।
नाच्ने गीतहरू चाहिँ तपाईँ कतिको नाच्नुहुन्छ?
नाच्छु, अब फ्यामिली ग्यादरिङ हुँदाखेरि, पार्टीहरू हुँदाखेरि म नाचिरहेको हुन्छु।
हुन्छ। ओके, तपाईँलाई चाहिँ रमाइलो एउटा खेल खेलाउँ होइन, तपाईँलाई चाहिँ मैले चाहिँ उखान टुक्का सोध्छु, अगाडिको चाहिँ म भन्छु, पछाडिको चाहिँ तपाईँ फिलअप गर्नु है त। रेडी हुनुहुन्छ?
Yes yes, really excited.
Excited? Okay, म अगाडिको भन्छु, पछाडि तपाईँ फिलअप गरेर पुरै भन्नु है त। घाँटी हेरेर नजाने गाउँको
हाड निल्नु, बाटै नसोध्नु,
दुई जोइको पोइ
कुनातिर रोई,
कुना पछि रोइ।
ए कुना पछि रोई,
ओके, लासामा सुन्छ
कान मेरो बुच्चो,
अर्थ न व्यर्थ।
गोविन्द गाई,
ओके, जुन गोरुको सिङ छैन
उसकै नाम तिखे, जुङ्गाले छेक्दैन,
खाने मुखलाई मुखमा राम राम
बगलीमा छुरा।
किन चाउरी मरिच?
यो त थाहा भएन।
थाहा छैन, यो पनि मैले फर्स्ट टाइम सुने हो यो। किन चाउरी मरिच आफ्नै पिरोले अरे। ओके, छोरो पाउने कहिले कहिले
भोटो सिउने अहिले,
अन्धोको देशमा?
अन्धोको देशमा थाहा छैन।
अन्धोको देशमा कानो राजा। ओके, आमा भन्दा छोरी जान्ने,
त्यो पनि थाहा भएन।
खुकुरी भन्दा कर्द लाग्ने। ओके, नेपाल जाँदा?
नेपाल जाँदा यो पनि थाहा भएन। हजुर।
जो जोगी आए पनि।
कानै चिरिएको।
ओके, आकाशको फल।
आँखा तरिमर।
ओके, कति मिठो खेल्नुभयो एकदम, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
ओके, तपाईँ चाहिँ साङ्गीतिक यात्रामा हुनुहुन्छ, तपाईँले चाहिँ अझै प्रगति गर्दै जानुहोस्, फेरि पनि अझै हामीले इन्टरभ्यू लिन पाऊँ है, प्रगति भएको सुन्न पाऊँ। हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you तपाईँहरूलाई पनि।
के भन्न चाहनुहुन्छ तपाईँले अन्त्यमा चाहिँ?
Thank you सबैजनालाई मलाई सपोर्ट गर्नुभएको हो। Thank you तपाईँलाई पनि आज यस्तो हजुर मौका दिनुभयो। अनि त्यही हो, अब सबैजनालाई thank you. अनि त्यसपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.